अहिले भर्खरै तपाईले आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ टेलिफोन गरेर। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा चाहिँ तपाईले आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले र अनि सुनेर साथ दिँदै हुनुहुन्छ तपाईँले। कार्यक्रम प्रस्तोता म तुलसी भारद्वाज निरौला आज उपस्थित छु। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ, धेर ढिला गर्दैनौँ। जय होस्, नमस्कार।
हजुर नमस्कार गुरु।
कसको बारेमा अहिले?
हजुर म बाबुको बारेमा जानकारी पाउँछु भनेर। हजुर 2074
2074 अनि
9 को महिना 5 गते।
9 को महिना 5 गते, जन्म समय
जी। जन्म समय बिहान 7:33।
बिहान 7:33 ट्याक्कै आयो। अनि जन्म जिल्ला चाहिँ?
जन्म जिल्ला यता ललितपुर हो गुरु, पाटन हस्पिटल।
ल ठिक छ, ललितपुर भरेको छ। अनि बाबु भनेको छोरो हो, छोरो भनेको पुरुष हो।
हजुर।
2074 साल पौष महिना 5 गते बिहानको 7:33 को जन्म समय, ललितपुरको जन्म समय। धनु राशिको ढ अथवा ढा, ढाका हुन्छ नि, यस्तो खालको नाम राख्नुभएको थियो कि अर्कै थियो?
हजुर गुरु, पहिला हेराउँदाखेरि नि ढबाटै नाम उठ्छ भन्ने कुरो गर्नुभएको थियो।
ल ठिक छ। बाबु 74बाट अहिले भर्खर 5 वर्षको हुँदै हुनुहुन्छ। के छ विशेष कुराकानी सोध्नुपर्ने?
विशेष गुरु पढाइमा के कस्तो, अनि अब पहिला पनि अरू गुरुहरूलाई हेराउँदाखेरि चाहिँ आफन्तसँगको सम्बन्ध अलि कस्तो हुन्छ, अलि फरक हुन्छ भन्ने, फरक स्वभावको छ भन्ने कुरा गर्नुभएको थियो। र अनि काल सर्प दोषको पनि पूजा गर्नुपर्ने त्यो कुरा गर्नुभएको थियो। त्यही भएर अझै राम्रोसँग जानकारी लिनु।
ल ठिक छ, सुन्दै गर्नु। ल, सम्बन्धको बारेमा फरक भन्ने कुरा राख्नुभयो, त्यसमा म कसरी केन्द्रित रहने, कहाँनिर के चाहिँ कुरा गर्नुभयो, अलिकति मलाई सहयोग गर्नु त, म अनि त्यहाँ केन्द्रित रहेर मैले जानेको कुरा जोड्छु।
गुरुहरूले चाहिँ भन्नुभएको थियो कि अब बाबासँग अलिकति आफन्त इष्टमित्रहरूसँग चाहिँ बाबु अलिक छुट्टै खालको स्वभावको हुनेछ भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर चाहिँ जानकारी केही गुरु।
विशेष गरेर बाबासँगको सम्बन्ध अलिक त्यति राम्रो छैन भन्नुभएको थियो।
हजुर, बाबासँगको र आफन्तजनसँग पनि अलिक फरक किसिमको स्वभाव हुन्छ बाबुको भन्ने कुरा गर्नुभएको थियो।
ठिक छ, त्यो कहीँबाट केहीबाट आयो होला। यो बाबुको न्वानको नाम ढ,
हजुर।
भू धा फा ढा पूर्वा साडा भन्ने हुन्छ कि। अनि बुवाको आमाको दिदी दाजुको नाम जुधेको छ यस्तो भू धा फा ढा, अथवा बाबुको नाम ढ ढाका यस्तो छ नि, त्यस्तै भुवन भुवानी यस्तो खालको नाम कसैको आमा बुवा भनेको तपाईँको आफ्नो श्रीमतीको र उसका दाजुभाइ दाजु दिदीकोसँग जुधेको छ?
हजुर। यो अब बोलाउने नाममा त
त्यो होइन, चिनाको नाम गर्दैछौँ हामीले कुरा।
चिनाको नाममा चाहिँ यो जानकारी लिएको छुइनँ गुरु मैले।
त्यस्तो न्वारनमा नाम छ कि छैन त्यो त थाहा हुन्छ नि, तपाईँको आफ्नो चिनाको नाम के हो, श्रीमतीको चिनाको नाम के हो, योसँग जुधेको छ कि छैन, यति मात्रै सोधेको हामीले,
त्यो चाहिँ मैले अब श्रीमतीसँग र मसँग चाहिँ जुधेको छैन गुरु, र मेरो आफन्तजनसँग चाहिँ जुध्नु पऱ्यो नि मैले।
आफन्तसँग भनेकै छैन।
ए हजुर, ए छैन गुरु, छैन।
ल सुन्दै गर्नुहोला। एक नक्षत्र दोष भयो भने परिवारमा केही हुन्छ कि भन्ने कुराकानी हो। एका परिवार भन्ने हुन्छ। एका परिवार भनेको हामी सिङ्गल फ्यामिली भनौँ अथवा होइन सानो परिवार भनौँ। आमा बुवा दाजुभाइ दिदीबहिनी यिनीहरू चाहिँ एउटै परिवार हुन्। योभन्दा बाहिर चाहिँ आफन्त हुन्, बन्धुजन हुन्, कुटुम्ब हुन्, अन्य कुरा हुन्। अरूसँगको कुराकानी भोलि पर्सि विचार गर्दै गरौँला। अहिले यहाँभित्र चाहिँ कुराभित्र मिलो भने भइहाल्यो नि, होइन? हामीले यहाँ चाहिँ कुराकानी गर्न खोजेका हौँ। अब यहाँ छैन त्यस्तो। यहाँ केही कुरा भेट्नुभयो होला गुरुदेवले आफ्नो आफ्नो अध्ययनमा अनुसन्धानमा, तर डराउनु पर्ने स्थिति छैन है। यति नै भनौँ हामी यसलाई। र एउटा कुरा चाहिँ बुवाको कोठाको मालिक ग्रह, कर्मस्थानको मालिक ग्रह चाहिँ बुध ग्रह व्यय भन्ने कोठामा बसेका कारणले गर्दा बुवासँगको सम्बन्धलाई केही भन्नुभयो कि भन्ने एउटा सामान्य कुरा हो। त्यो सामान्य हो। कुरा के हुन्छ भने नि, कस्तो अनौठो भइदिन्छ भने नि, टाउको दुखाइ हुन्छ सामान्यतया, टाउको दुख ठिक छ।
अब टाउको दुखो भन्दाखेरि अब 3 जना 4 जना 5 जना डाक्टरलाई देखायो भने ए तपाईँको टाउको दुखेछ, हिजो चिसोमा हिँड्नु भएछ, टाउको दुखेछ एउटाले भन्ला होइन, अर्कोले यो त माइग्रेन हुनसक्छ, केही पनि हुनसक्छ, हुन सक्ला त सक्ला, कहिले सक्ला कहिले सक्ला, तर दिमाग खराब आजै गरिदिनुहुन्छ उहाँले होइन। यो त ट्युमर, ब्रेन ट्युमर हुनसक्छ, यसले पलाएको पलाइ गर्न सक्छ, 4-5 पटक अपरेसन गर्नुपर्ने हुनसक्छ। यस्तो देखिँदाखेरि यस्तो भएको मैले कति कति देखेको छु, डाक्टर साहबले भन्नुहुन्छ क्या कहिलेकाहीँ कुरा हो, तर आज सामान्य टाउको दुख्दैछ, अब तपाईँ हुनसक्छ कसको के के भयो यो सुन्न थाल्नुभयो भने दिमाग खराब हुन्छ। सामान्य आफूलाई भएको कुरा के हो? संसारका विशिष्टतम व्यक्तित्व ठुला डाक्टर अरे उनी चाहिँ, अथवा त्यो बिल गेट्सको टाउको छाम्ने डाक्टर अरे, अथवा नेपालका प्रधानमन्त्री केपी ओलीको चाहिँ उपचार गर्ने डाक्टर अरे, तिनले यसो भने मेरो टाउको दुख्छ अरे, मेरो घरमा परिवारमा बिग्रन्छ अरे। पहिला तपाईँको टाउको दुख्दैछ कि छैन तपाईँलाई थाहा हुनुपर्छ। त्यो डाक्टरले भन्छ तपाईँको टाउको दुखाइको कुरा। सम्बन्धको बारेमा भर्खर बाबु 5 वर्षका हुँदैछन्, 4 वर्षसम्म आमाको दशाका आधारमा, 4 देखि 8 सम्म बुवाका दशाका आधारमा यिनी चल्छन्। 8 वर्षभन्दा पछाडि मात्रै उनको आफ्नो सुरुवात हुन्छ। भयावह स्थिति कत्रो के के न हो भन्ने कुरा नबनाइदिनु, सामान्य कुरा हो। ए भगवान राम्रो होस्, कुराकानी गर्ने हो, भगवानको पूर्वजन्मको कुरा, यो जन्मको कुरा, के छ पुण्य, के छ पाप, के छ हामीले रोपेको त्यसका आधारमा फल्ने हो। त्यस्तै धेरै डराउनु पर्दैन। दोष ठुलो दोष छैन। कालसर्पयोगको पनि सामान्य कुराकानी हो। सपनामा त्यस्तो केही अवस्था आएको छ भने पिपलको बोटमा, तुलसीको बोटमा पानी चढाउनु भयो अथवा नागपञ्चमीमा नागको पूजा गर्नुभयो भने राम्रो हुन्छ। कार्यक्रम ज्योतिष विज्ञान हो र हामीले आज साधना र विधिमा पनि यही प्राणवायुको साधना गर्ने भनेर कुराकानी जोडिन्छौँ। अहिलेका पछिल्लो समयका यो भुइँ फट्टा विद्वानहरू के भन्नुहुन्छ भने नदेखिने चिज छैन, भगवान कहाँ छ, छैन, देखिँदैन भन्नुहुन्छ क्या। कस्तो अनौठो कुराकानी गर्नुहुन्छ भने सास देखिन्छ, प्राणवायु देखिन्छ, छैन। त्यसो भए दिमागमा गिदी छ, रगत छ, पानी छ, हड्डी छ, सेतो कालो रातो पदार्थ छ, बुद्धि छैन। त्यसो भए त्यो भुइँफट्टा विद्वानको बुद्धि त देखिँदैन। कोट्याएर हेर्दा त रगत पो देखिन्छ त, त्यहाँ त दिमागमा त गिदी पो देखिन्छ त, हड्डी देखिन्छ त, नदेखिने चिज छैन भन्नुहुन्छ क्या। कस्तो कस्तो विद्वान भन्ने कि के भन्ने के भन्ने। अब यहाँनिर जोड्छौँ, यो नाकका दुईवटा प्वालबाट श्वास आउने र जाने आन्तरिक तापक्रम र बाह्य तापक्रमको व्यवस्थापन मूलतः काम हो। यो मूलतः कामलाई साधनासँग जोड्नुहुन्छ, विधिसँग जोड्नुहुन्छ। यदि तपाईँ भने जीवनलाई आफ्नो सम्पत्ति, फकत आफ्नो मात्रै सम्पत्ति हो, आफू आउँदा आयो यो सँगै प्राणवायु श्वास प्रश्वास तपाईँ जाँदा जान्छ यो। र हाम्रो जीवनको प्रमुख प्रमाण भनेकै प्राण हो। प्राण नै प्रमाण हो। यो प्राणवायु गयो गयो गयो, सक्यो, यह लीला सक्यो। त्यस अर्थमा यसैको विधि बिहान उठ्ने बित्तिकै तपाईँ यसो नाकको नजिकमा हात राख्ने अथवा गरेर सासलाई फुक फुक पारेर नाकबाट फाल्ने। दुईटा नाक मध्येमा एउटा नाकबाट बाहिर गएको तपाईँले महसुस गर्न पाउनुहुन्छ। एउटा नै हो जाने। 1 घन्टा 1.5 घन्टा, सामान्यतया 1 घन्टादेखि 1.5 घन्टासम्म एउटा नाकबाट रहन्छ र अर्को त्यहाँबाट ठ्याक्क परिवर्तन भएर अर्को नाकमा सर्छ। त्यो यसलाई नाडी भनौँ, श्वास भनौँ, तापक्रम भनौँ, चिस्यान भनौँ, ठन्डी भनौँ, जे भनौँ। त्यो जुन नाकको दुलाबाट तपाईँको श्वास प्रश्वास बाहिर जाने भित्र आउने गर्दैछ, त्योपट्टिको अङ्ग सबभन्दा सुरुमा खुट्टा, ट्याक्क खुट्टा भुइँमा राख्ने अथवा त्योपट्टिको अङ्गबाट ठ्याक्क ढोका बाहिर राख्ने, ठ्याक्क घरबाट निस्किँदा त्यो खुट्टा बाहिर राख्ने, अफिसमा बस्दाखेरि ठ्याक्क त्यो खुट्टा भित्र पसाउने भनेको पहिलो प्राथमिकता त्यो दिनका लागि त्यो जुन नाडी चलेको छ, जुन श्वास चलेको छ, जुन नाकको दुलाबाट श्वास गएको छ, त्यो चलाउनु भयो भने तदेव लग्नम सुदिनम तदेव तारावलम चन्द्रवलम तदेव, त्यो नै विशेष बल हुन्छ, त्यो नै विशेष साहित्य हुन्छ, त्यो नै तपाईँको विशेष साधना हुन्छ। यो कुराकानी राख्यौँ। ज्योतिषशास्त्र मूलतः समाजमा सकारात्मक सोच, चिन्तन, जागर, ऊर्जा प्रदान गर्ने शास्त्र हो र नकारात्मकतामा सावधान रहो है, धेरै चुदुरबुदुर नगर है, प्राणवायु अहिलेको अहिले फेरेको सास अहिले बाहिर गएको सास भित्र पसेन भने के गर्ने? गयो त गयो, सक्यो त। त्यसर्थमा अलिकति चुदुर बुदुर नगर, ठिक्क ठिक्क गर, सावधान रहेर अगाडि बढ भन्ने कुराको शास्त्र हो र सावधान रहने शास्त्र हो। ए डराउने के नहुन्छ सकिन्छ भनेर पछि कहिले हो कहिले आउने दोषलाई आजै दिमाग खराब गर्ने शास्त्र होइन। अब कतिपय अवस्थामा विद्वान गुरुहरूले कहिलेकाहीँ भन्दै जाँदाखेरि तपाईँलाई दिमागमा अलिकति डर पस्न सक्छ, तर उपाय छ ज्योतिषशास्त्रमा। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हेलो गुरु नमस्ते।
अहिले कसको बारेमा, कहाँबाट तपाईँ?
म मनमर्जी पेशबाट, मेरो आफ्नै बारेमा गुरु।
जन्म
2052 साल
2052 साल अनि
8 को महिना 17 गते।
मङ्सिर महिना 17 गते, अनि 17 गते हो, 17 गते, समय
हजुर, बिहान 7 बजे गुरु,
बिहानको 7 बजे। जन्मिएको जिल्ला
नुवाकोट।
नुवाकोटमा जन्मनु भयो। ओहो, एएम हो, नुवाकोट हो। ल ठिक छ, नुवाकोट। यो चाहिँ आइतबार पर्दो रहेछ हो,
हजुर हजुर, आइतबार पर्छ गुरु।
आइतबार पर्छ। 52 साल मङ्सिर 17 गते बिहानको 7 बजे नुवाकोट। र मेष राशिको चुडामणि यस्तै न।
हजुर हजुर हो, हजुर हजुर।
ल ठिक छ, आज के चाहिँ कुरा गरौँ हामी?
खासमा चाहिँ गुरु मैले चाहिँ एउटा व्यवसाय गर्न आएको छु होइन गुरु।
हजुर,
मैले चाहिँ कुखुरा हालौँ कि भनेर पालौँ कि भनेर सोचिरहेको छु, के होला कसो होला होइन गुरु। अनि त्यो पनि र अनि ग्रह दशाहरू खड्कहरू त्यस्ता समग्रमा भनिदिनु न गुरु।
ल ठिक छ, सुन्दै गर्नुहोला, हामी जोड्ने प्रयास गर्छौँ। लग्नको मालिक मङ्गल रहेछ। यो ज्योतिषशास्त्रको मूल सिद्धान्तले के भन्छ भने नि, यो मासुजन्य कुराहरू, रातो चिज उत्पादनहरू, अब कुखुरा चाहिँ अब अहिले पछिल्लो समयमा सेतो हुन्छ, यो भित्रैदेखिको मासु पनि सेतै हुन्छ, त्यसलाई चन्द्रमाले पनि शुक्रले पनि साथ दिनुपर्ने हुन्छ, त्यसरी नै भनौँ। र मङ्गल ग्रह त्यत्रो दह्रो चाहिँ छैन है, अलिकति सावधान रहँदै गर्नुहोला है। अथवा हे हुँदै हुँदैन, सकिन्छ नासिन्छ, तपाईँ त डुब्नुहुन्छ, यो होइन, हुँदै होइन, अलिअलि कमजोर छ। किन लग्नेश ग्रह मङ्गल हो, रोगेश पनि यही ग्रह हो, रोग लाग्नेको अधिपति पनि यही ग्रह हो। पैतृक सम्पत्ति धन भन्ने कोठामा बसेको छ। स्थान दोष करो जीव, स्थान दोष करो भौम, दुईवटा सूत्र लाग्दछ। यही मङ्गललाई पैतृक सम्पत्ति अन्तर्गतमा पर्दो रहेछ। हामी यसो क्यालकुलेसन गर्दैछौँ ल, 1 10 11 12, 12 होइन यसले असर 1 2 3 त्यसमा पर्दो रहेछ। यसो गर्नु, एक्लै नगर्नु, एक्लो व्यवसाय, एक्लो यो क्षेत्रको काम चाहिँ है तपाईँले एक्लै नगर्नु हो। तपाईँले धातुसँग जोडिएर एक्लो गर्न सक्नुहुन्छ। बिजुलीको सामग्रीको पसल, हार्डवेयर पसल, सवारी साधन किन्ने बेच्ने, अथवा रिकन्डिसन हाउस, अथवा कम्प्युटर मोबाइल बनाउने, बिक्री वितरण गर्ने, ट्रान्सपोर्टेसन गर्ने, यसैको यहीसँग जोडिएको दलाली गर्ने हुन्छ नि, एजेन्ट बेस काम गर्ने गर्नुभयो भने यो चाहिँ एक्लै पनि हुन्छ। तर यो मासुसँग जोडिएको कुरा अथवा कुखुरा पालनसँग जोडिएको कुरा चाहिँ एक्लै नगर्नु। अब पार्टनर को खोज्ने? यहाँ छ 52 सालमा जन्मिएको व्यक्ति हुनुहुन्छ, अघि हामीले सोधिनौँ पनि, श्रीमती हुनुहुन्छ कि हुनुहुन्न? श्रीमतीको कोठाको मालिक ग्रह शुक्र ग्रह गएर त्यही पैतृक सम्पत्ति भन्ने कोठामा त्यही मङ्गललाई साथ दिएर बसेको छ। श्रीमतीसँगबाट पो हुन्छ कि भन्छ। फेरि सन्तान सन्ततिको मालिक ग्रह बृहस्पति त्यही मङ्गललाई साथ दिन बसेको छ, त्यहाँबाट पो हुन्छ कि? यिनीहरूको पेवा पाते पो प्रयोग गर्नुपर्छ कि? सन्तान वा श्रीमती वा प्रेमिका भनौँ, अहिले हुनुहुन्न भने श्रीमती हुनुहुन्न भने प्रेमिका वा भावी जीवनमा विवाह गरेर सोच्नु भएको छ त्यहाँबाट, अथवा कोही न कोही तपाईँलाई साथी चाहियो यो काममा। धेरै दह्रो छैन, मध्यम मध्यम छ। अब तपाईँले दोस्रो प्रश्न राख्नुभयो दशा खड्गो कस्तो छ के छ भनेर, त्यसमा पनि जोडिने प्रयास गर्छौँ। हामीले पछिल्लो समयमा बनाउने चिना यस्तो हुन्छ, यो लामो हुन्छ, यो चिनामा दशा अन्तर्दशा सबै कुरा हुन्छ। यहाँ हामी देखाउने प्रयास गर्दैछौँ तपाईँका लागि अहिले चल्दै गरेको दशा आयो शुक्र, यहाँ रहेछ, शुक्रले पनि साथ दिनुपर्छ, अघि हामीले जोडेका थियौँ नि, ठिक छ। दशा चाहिँ आएको रहेछ। शुक्रभित्र अहिले केतु सुरु भएछ, अस्ति भर्खरै पोहोरैदेखि सुरु भएछ केतु, यो 4 महिनासम्म रहन्छ, त्योभन्दा पछाडि सूर्यमा सूर्य रहन्छ, शुक्रमा केतु, ल ठिक छ। अनि सूर्यमा सूर्य के हुन्छ भने नि, दशामा शुक्र चलेछ सप्तमेशको दिमाग खराब, अनि केतु छ यहाँनिर रोगमा। शुक्र र केतुले के भन्छ त? ओहो, अलिकति धैर्यता लिनु ल, अलि हतार नगर्नु ल। अहिले यो 4 महिनासम्म अलिकति सावधान हुनु। हामी यहाँ जोड्दैछौँ कतिको राम्रो के छ यो कुरा विचार गर्दैछौँ, किनभने कतिपय कुरामा विनाशकाले विपरीत बुद्धि भन्छ कि विनाश हुने बेलामा यस्तो साहस आउँछ, यस्तो आउँछ कि भगवान रामचन्द्र पनि सुनको मृग पक्रिनलाई जङ्गलभित्र पसे। विनाश हुने बेलामा यस्तो हुन्छ अरे। न निर्मिता केन न पूर्व दृष्ट्वा न श्रूयते हेममय कुरङ्ग तथापि लुब्धो लुल्पे मृगाय विनाशकाले विपरीत बुद्धि। यो पुरा भाग हो। विनाश हुने बेलामा यस्तो जोस आउँछ, जाँगर आउँछ, के हुन्छ, मृगलाई सुन देखिन्छ अनि कुरा बिग्रिन्छ भनेर भनो। शुक्रमा केतु के हुन्छ भनेर हामी खोज्दैछौँ अहिलेको समयमा। ल ठिक छ। कलहम बन्धुनाशम च शत्रुपीडां मनोभयं धनच्छेदमवाप्नोति केतौ शुक्र दशान्तरे। शुक्रको दशामा केतुको अन्तर्दशा पर्न गएको छ भने कलह हुन्छ, बन्धुनाश हुन्छ, शत्रु पीडा हुन्छ, मनमा डर हुन्छ, धनको सम्भार हुन्छ, धन नाश हुन्छ। ओहो, खराब कुरा गरो त हो अहिलेको दशाले त। तद्दोष परिहारार्थम, अहिले देखिएको दोष हटाउनका लागि मृत्युञ्जय जपम चरेत, मृत्युञ्जयको जप गर्नु। छागदानम प्रकुर्वीत, केही भेडा बाख्रालाई केही खानेकुरा खान दिनु। सर्वसम्पत् प्रदायकम, सम्पूर्ण सम्पत्तिहरू प्राप्त हुन्छन्। शुक्र प्रीतिकरीम शान्ति, शुक्र ग्रह प्रीति भएर शान्ति भएर तत सुखमवाप्नुयात भनौँ। कति राम्रो कुराकानी गरो गर्न चाहिँ अलिकति पर्खिनु पर्ने भयो, अहिले भर्खरै नहुने भयो। 4 महिनापछि चाहिँ तपाईँको केही केही खुल्छन्, भाग्य दशा कर्म सबै खुल्छन्। सूर्यमा सूर्य दशा आउने रहेछ 4 महिना, यो साउन महिना पछि चाहिँ यो कुरा विचार गर्नु होला, अलिकति विचार गर्नु अथवा यसो घरमा सल्लाह गर्नु, नहतारिनु। अब 4 महिनापछि चाहिँ कस्तो राम्रो कुरा गर्दैछन्। द्विज भूपति शास्त्रज्ञ धनप्राप्ति मनोरुजम विदेश वनसञ्चारम भानोरन्तर्गते रवौ। सूर्यको दशामा सूर्यको अन्तर्दशा परेको छ भने ब्राह्मण राजा शास्त्रादिमा धन मिल्छ, मनमा रोग हुन्छ, विदेश अनि वनमा यात्रा हुन्छ। जस लगभग अहिलेको भन्दा राम्रो कुराकानी गरेको छ त्यतिखेर चाहिँ 4 महिनापछि चाहिँ। ल यति कुराकानी जोड्यौँ। कार्यक्रममा तपाईँले टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। आज हामी विशेषतः प्राणवायुका बारेमा कुराकानीमा जोडिरहेका छौँ। दाहिने नाकको दुलाबाट श्वास आउँछ जान्छ भने तपाईँको शरीरमा तापक्रमको व्यवस्थापन गरिरहेको छ शरीरले र तातोपनलाई बढाइरहेको छ। देब्रे नाकको दुलाबाट श्वास आउँछ जान्छ भने चिसोपन, शीतलता भन्ने कुराकानी गर्दछ। र यसैलाई सूर्यनाडी, चन्द्रनाडी, पिङ्गलास्वर अनि इडास्वर यसरी बताइन्छ। र बिचको कहिलेकाहीँ के हुन्छ भने 1.5 घन्टा 1 घन्टा जति चलिसकेपछि अनि परिवर्तन हुने जुन बेला हुन्छ नि बिचको, त्यसलाई सुषुम्ना भनिन्छ, मध्यनाडी। र दुईटै नाकबाट आउने जाने केही मिनट 4-5 मिनट मात्रै हुन्छ अनि त्यहाँदेखि फेरि परिवर्तन भएर एउटा दाहिनेबाट देब्रेमा, देब्रेबाट दाहिनेमा सर्दछ। र यसमा सन्तान जन्माउने क्रममा छोरा जन्माउने कि छोरी जन्माउने भन्ने क्रममा तपाईँ गर्भाधान संस्कारमा योजनामा हुनुहुन्छ भने यसको विशेष विधि बताउनेछौँ। अहिलेका लागि छोटो कोही मित्रसँग टेलिफोनमा कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार।
कसको बारेमा अहिले?
छोराको बारेमा।
ए, छोराको बारेमा। जन्ममिति
2050 7 महिना 14 गते।
अनि 50 साल कार्तिक महिनाको 14 गते। ल ठिक छ, 14 गते। समय
समय बिहान 9:15 बजे।
9:15।
हजुर, काठमाडौँ।
काठमाडौँ, काठमाडौँ, ठिक छ, काठमाडौँ। अनि
हजुर।
50 साल कार्तिक महिना 14 गते शनिबारको दिनमा बिहानको 9:15 काठमाडौँको जन्म। राशि आउँदैछ मेष राशि, चोलेन्द्र, चोलानाथ, यस्तै हो।
हजुर हजुर हजुर।
ल ठिक छ। अनि नि के छ त सोध्नु पर्ने?
ए अब पढाइको बारेमा होइन, जागिरको, अनि यसो के छ अब हेल्थको बारेमा।
अनि यो मान्छेको हजुरबुवा हजुरआमा कहाँ हुनुहुन्छ?
हजुरबा हजुरआमा बित्नुभयो
कहिले?
69 सालमा।
69मा। हजुरबुवाको विशेषतः मैले हजुरबुवाको कुरा गरेँ ल।
हजुर
हजुरबुवाको फोटो, हजुरबुवाको केही चलाएको चिज केही छ? घरको हजुरबुवाको कुरा गरेँ मैले यहाँ।
हजुर हजुर।
केही लोटा हुनसक्छ, तामाको पित्तलको सामग्रीहरू केही छ भने यो बाबुले प्रयोग गर्नु साह्रै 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 धेरै राम्रो हुन्छ।
ए अब जल चढाउने गुरु त्यो लोटा चलाएर के गर्ने?
प्रयोग गर्ने, पूजा गर्ने, जल चढाउने, सम्झिने, हजुरबालाई सम्झिने।
अब बुवाहरूले युज गरेकै सामानहरू छ नि अब पुराना उहाँहरूले।
हजुरबुवाले यो मान्छेलाई अनौठो तरिकाले माया गर्नुहुन्थ्यो क्या, अनौठो।
हजुर हजुर।
यो महसुस गर्नुभएको छ कि छैन? अन्य हजुरबाका नाति नातिना कतिजना हुन्
दुवैजना, दुईजना नाति दुईजना, नातिनी दुईजना।
मात्रै हो? दुई दुई चारजना हुन्।
हजुर
चारजना मध्येमा यो मान्छेलाई अलिकति बढी लगाव थियो हजुरबासँग, यो कुरा केही महसुस गर्नुभएको छ?
हजुर हजुर
पितृले आशीर्वाद दिँदाखेरि पनि जीवित अवस्थामा जसरी बढी लगाव राख्दछन्, आशीर्वाद पनि त्यसरी नै दिन्छन्।
हजुर हजुर
एक अर्को कुरा के हुन्छ भने नि, तपाईँ हाम्रो त अहिले भर्खर कुराकानी हुँदैछ फोनमा होइन, जो मान्छेसँग बढी आशा गरिन्छ नि, कहिलेकाहीँ अलिकति चित्त दुख्यो भने त्यही मान्छेसँग बढी रिस उठ्छ।
हजुर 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 हो, धेरै माया गर्ने मान्छेले गाली गर्छ।
याद गर्नुभएको छ? रिस उठ्दा पनि त्यही मान्छेसँग रिस उठ्छ। फेरि आशा गरेको मान्छेले आशामा कुठाराघात गर्यो भने विशेष निराशा हुने, विशेष क्रोध हुने पनि त्यही हो।
हजुर।
यो कुरा विचार गर्नुपर्छ र विशेषतः हजुरबालाई सम्झिने एकदम राम्रो हुन्छ। हामी कुराकानी जोड्छौँ, विचार गर्नुहोला। यहाँनिर कस्तो अनौठो गरी ग्रहको संयोजन परेको छ भने हजुरबुवाको आशीर्वाद यो मान्छेलाई साँच्चै धेरै राम्रो रहन्छ है। जन्मिएको हो शुक्ल पक्षमा पूर्णिमामा होइन, बिहान उज्यालोमा हो, उज्यालो भइसकेपछि यो दुइटै अर्थमा देवा प्राधान्य हो हुनका लागि, तर हजुरबाको विशेष कृपा छ यो मान्छेमा। हजुरबाका गुणहरू, हजुरबाको बोल्ने तरिकाहरू, हजुरबाले समेट्ने तरिकाहरू, एउटा सामाजिक काममा, सकारात्मक काममा, सोचमा अगाडि बढ्नुपर्छ भन्ने कुरा, बानी व्यवहारहरू पनि, स्वादहरू पनि हजुरबासँगको के के कुरा मिल्छन् यसो विचार गर्नु त। हामीले चिना हेरेर बतायौँ, बितिसकेको हजुरबाको बारेमा कुराकानी जोड्दैछौँ। हजुरबाले के मन पराउनुहुन्थ्यो, यसले के मन पराउँछ, हजुरबाले कस्तो कुरा गर्नुहुन्थ्यो, यसले कस्तो कुरा गर्छ, यहाँ छ। उसका लागि मूल तत्त्व त्यहाँ छ, त्यहाँबाट आर्जन गर्नु होला। अरू कुरा चाहिँ सामान्य कुराहरू त जसरी त्यसरी येन केन प्रकारेण जिन्दगी चलि नै हाल्छ। विशेष कुरा पत्ता लगाउन राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अरू त राम्रै रहेछ। केटोको सूर्य ग्रह निचा छ, यसका लागि नि सूर्यको मन्त्र यसो दीक्षा लिएर पढेर गर्नुभयो भने राम्रो हुन्छ भने तामामा राखेको पानी खाने ओर्ने गर्नुभयो भने राम्रो हुन्छ। आइतबारको दिनमा सादा खाना खानुभयो भने राम्रो हुन्छ। यो कुराकानी राख्यौँ, अरू ठिक छ। र आजको हामी यहाँनिर कुराकानी जोड्छौँ यो स्वर विज्ञानसँग जोडेर। सन्तान जन्माउने कुरामा पुरुष अथवा महिला भन्ने कुरामा पुरुषकै हात हुन्छ वा पिताको हात हुन्छ। सम्भोगमा सरिक हुने महिला र पुरुष हो, तर सन्तान जन्माउने XY भनेर बताइन्छ नि, XX भनेर बताइन्छ नि, त्यो आफ्नो किसिमको पद्धति छ। रज र वीर्य र वंश निर्धारण, वंश परम्परा, गोत्र परम्परा पुरुषमै हुन्छ, महिलामा हुँदैन। पूर्वीय दर्शनले थाहा नपाएको होइन। बुवाको थर लेख्छौँ हामी, आमाको थर लेख्दैनौँ। आमा फेरि अर्को जोडिन्छ जोडिन्छ जोडिन्छ, तर बुवाको थर चाहिँ रहेको रही गर्छ। भनेपछि वंश परम्परा रहने भनेको पुरुषमै हो। र पुरुषको यदि तपाईँ छोरा जन्माउन चाहनुहुन्छ भने सूर्य नाडी दाहिने नाकको दुलोबाट श्वास प्रश्वास आउने जाने गर्यो भने र त्यो बेलामा सम्भोग भयो भने, गर्भधान रह्यो भने छोरा जन्मन्छ। र देब्रेपट्टिको नाकबाट पुरुषको है, महिलाकोसँग कुरा छैन यहाँ, वंश परम्परासँग महिलासँग सम्बन्ध राख्दैन, सहयोगी हो, मदर बोर्ड हो। मदर बोर्ड भन्छौँ नि हामी यो कम्प्युटरमा प्रोग्रामहरू अरू नै हुन्छन्, प्रोग्राम अरू नै इन्स्टल गर्नुपर्छ, त्यहाँ मात्रै सिस्टमलाई रन गर्ने अथवा सन्तानलाई त्यहाँनिर पाठे गर भनेर बताइन्छ नि, त्यहाँ चाहिँ पालित पोषित हुर्काउने बढाउने काम हो, त्यो एउटा स्थान हो, बारी हो, बिउ अर्कै छ हैन। बारी पनि राम्रो हुनुपर्छ, बिउ पनि राम्रो हुनुपर्छ, समय पनि मौसम पनि राम्रो हुनुपर्छ। हामीले जोडिरहेका छौँ। पुरुषको देब्रेपट्टिको नाकबाट श्वास आउने जाने गर्दैछ भने त्यो बेलामा गरेको सम्भोगबाट जन्मिन्छ छोरी। अब फेरि परिवर्तन गर्ने पनि पद्धति छ। कस्तो राम्रो छ भने तपाईँ चाहँदै हुनुहुन्छ छोरी, तपाईँको यसो विचार गर्नुहुन्छ गर्भधानको बेलामा दाहिने नाकको दुलाबाट सास आउँदैछ जाँदैछ, अब के गर्ने, देब्रेपट्टि कसरी सार्ने, हामी यो विधि बताउनेछौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नाडी विज्ञानका बारेमा कुराकानी जोड्दैछौँ। यसलाई स्वर विज्ञान पनि भनिन्छ। सूर्यनाडी, चन्द्रनाडी, इडा, पिङ्गला, सुषुम्ना, यसका बारेमा कुराकानी हुन्छ। देब्रे नाकको श्वासबाट आउने वायु शीतलता प्रदान गर्ने, ठण्डक, चिसो, र सूर्य नाडी दाहिनेबाट आउने, यसले पाचन प्रक्रियामा ठुलो सहयोग गर्छ सूर्य नाडीले। र सामान्यतया दिउँसो चन्द्रनाडी चल्नु, चिसोपन चल्नु राम्रो हुन्छ, किनभने सूर्यको प्रत्यक्ष प्रसारण हुन्छ दिउँसो, र राति चाहिँ चन्द्रमाको बढी अथवा अँध्यारोको बढी, चिसोपनको बढी भएका कारणले गर्दा तातो चल्नु अथवा दाहिने चल्नु बढी मात्रामा राम्रो हुन्छ। पाचन प्रक्रियाका लागि पनि यो अलग किसिमको प्रक्रिया हो। हामीले सटासट भनिरहेका छौँ। र सन्तान जन्माउनका लागि, गर्भाधान गर्नका लागि तपाईँ तयार हुनुभयो होइन, बच्चा जन्माउन अब ठिक पर्नुभयो, छोरी चाहिएको छ, देब्रेबाट चल्नुपर्ने दाहिनेबाट चलिरहेको छ नाकको श्वास भने तपाईँ देब्रेपट्टिको नाकलाई चाहिँ माथि बनाएर एकछिन कोल्टो सुत्नुहोला, यसरी सुत्नुहोला कोल्टो। 5 मिनटदेखि 7 मिनटभित्रमा तपाईँको श्वास परिवर्तन हुनेछ, दाहिनेबाट देब्रेमा सर्नेछ। वा जतापट्टिको श्वास तपाईँलाई चाहिएको छ, छोरो चाहिएको छ भने दाहिनेपट्टिको श्वास चलोस् भन्नका लागि दाहिने नाकलाई माथि बनाएर सुत्ने 10 मिनट जति, र छोरी चाहिएको छ भने देब्रेलाई नाकलाई माथि बनाएर सुत्ने 10 मिनट जति, ठ्याक्कै परिवर्तन हुन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छ। जय होस्, नमस्कार।
नमस्ते हजुर।
कसको बारेमा अहिले?
हजुर, नातिनीको लागि हजुर।
ओहो, नातिनी, हजुरबा हुनुहुन्छ, जय होस्, आशीर्वाद दिनु होला हामीलाई पनि अलिअलि। अनि भन्नु त, जन्ममिति
हजुर हजुर हजुर, 2000 माघ 17 गते 2076।
2076 साल माघ महिनाको 17 गते, समय
17 गते हजुर। समय बिहान 8:08।
8:08, जन्मिएको जिल्ला
हजुर, काठमाडौँ यहाँ हस्पिटलमा हजुर यो।
शुक्रबार हो।
हजुर, शुक्रबार।
मीन राशिको च अथवा चा, चाँदनी, चम्पा,
हजुर, चन्द्रकला।
चन्द्रकला। ल ठिक छ, राम्रो छ। के छ जिज्ञासा, के सोधौँ, के भनौँ?
गुरुजी, यो उसको बारेमा सबै चिज भनिदिनुहोस् न, राम्रो र नराम्रो के छ अब।
ल सुन्दै गर्नुहोला। हस्, जय होस्, नमस्कार। मीन राशिमा जन्मनु भएको छ। लग्नको मालिक ग्रह शनि ग्रह गएर बृहस्पतिको घरमा, बृहस्पति ग्रह गएर कहाँ बसेका छन्? सँगै। ठिक छ, दिमाग साह्रै राम्रो छ। अध्ययन अनुसन्धान अन्तर्गतमा दिमाग राख्ने किसिमको, उच्च शिक्षामा केही वर्ष लस हुने, अलिकति आँट साहसको मात्रा राम्रो भएको, कर्म प्राधान्य, मङ्गल ग्रह कर्म भन्ने पेसा भन्ने कोठामा बसेका कारणले गर्दा मेडिकल साइन्ससँग जोडिएको काम, पेसा, व्यवसाय राम्रो रहन्छ। सानी बच्ची हुन्, अरू धेरै कुराकानी परेन। स्वास्थ्यका लागि चन्द्रमा हो, चन्द्रमा गएर 12 अङ्कमा बृहस्पतिको घरमा, बृहस्पति स्वगृह, त्यस्तो ठिक छ। स्वास्थ्यमा खास नकारात्मक अवस्था छैन, एकदम ठिक छ है, राम्रो छ है। शनिसँग बृहस्पति बसेछन्, सूर्य शनिको घरमा, शनि ठिक छ, ठिक छ, नराम्रा कुराहरू खास छैनन्। र देवता मान्दाखेरि इष्ट देवता भनेर बताइन्छ। पञ्चमेश भन्ने ग्रहलाई चाहिँ इष्टदेव मान्ने प्रचलन रहेको छ ज्योतिषशास्त्रमा। बुध र सँगसँगै मान्दाखेरि विष्णु भगवान, कृष्ण भगवान मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। हामीले जोड्छौँ 4 वर्षसम्म आमाको दशाका आधारमा, 4 देखि 8 वर्षसम्म बुवाको दशाका आधारमा र 9 वर्ष जब सुरु हुन्छ अनि मात्रै उसको आफ्नो दशा सुरुवात हुन्छ। यो कुराकानी राख्यौँ र आज हामीले यो स्वर विज्ञानका बारेमा कुराकानी जोड्दैछौँ। अर्को महत्त्वपूर्ण कुरा, फोन आयो, टेलिफोन आयो, मोबाइलमा विशेष कुरा आयो, ओहो के भन्ने होला, कसरी कुरा मिलाउने होला भन्ने छ, अथवा ठुलोभन्दा ठुलो कुराकानी आयो भने यसो नाक श्वास विचार गर्नु, कुन चाहिँ नाकबाट श्वास जाँदैछ, त्यो नाकको श्वास गएको जुनपट्टिबाट सास जाने आउने गर्दैछ तपाईँले अनुभव गर्न सक्नुहुन्छ। त्यतापट्टि लगेर फोन राखिदिनु, त्यतापट्टि लगेर बोल्नु, तपाईँको काम बन्नेछ। तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव, त्यही नै तपाईँको बल हुनेछ, त्यही नै तपाईँको विशेष साहित्य हुनेछ। अब जस्तो मान्छेको बिरामी भयो, बिरामी भएर हस्पिटल आउनुपर्नेछ, ज्योतिषीलाई सोधेर कति बेर साइज छ भने आज छैन यात्राको साइज भन्नुभयो भने त दिमाग खराब भइहाल्यो नि, होइन? त्यसो हुँदा फ्याट्ट तपाईँले नाकको श्वास विचार गर्ने, जुन नाकको दुलोबाट सास चल्दैछ त्योपट्टिको अङ्ग चलाउने, खुट्टा निकाल्ने, बाहिर निकाल्ने, गएर हस्पिटल गइहाल्ने अथवा विशेष काम गरिहाल्ने, त्यही नै विशेष साहित्य हो। अरूलाई सोध्न टाइम लाग्छ, के हुन्छ कसो हुन्छ। त्यस अर्थमा अब अन्तिम अन्तिम समयमा छौँ हामी। तपाईँ हामी सुत्ने प्रक्रियाका आधारमा शिव स्वरोदय, शिवजीलाई पार्वती माताले सोध्नु भएको र शिवजीले यो अत्यन्त गौण कुरा प्रमाण, हाम्रो शरीरको प्रमाण, प्राण वायुका बारेमा बताउनु भएको शिव स्वरोदय भन्ने पुस्तकका बारेमा आज हामीले कुराकानीमा समय बितायौँ र
जाँदा जाँदै।
जाँदा जाँदै कुरा राख्दैछौँ। बायाँ सुते रोगी, दायाँ सुते निरोगी, सिधा सुते योगी, घोप्टो सुते भोगी। शिव स्वरोदयको विशेष कुरा रहेको छ। तपाईँ दाहिनेपट्टि कोल्टे फेरेर दाहिनेलाई माथि बनाएर सुत्नुहुन्छ भने तपाईँ निरोगी, देब्रेलाई माथि बनाएर सुत्नुहुन्छ भने तपाईँ रोगी, सिधा उत्तानो परेर सुत्नुहुन्छ भने तपाईँ योगी र घोप्टो परेर सुत्नुहुन्छ भने तपाईँ भोगी, भोग विलासमा रहनुहुन्छ। यो कुरा विचार गर्नुहोला। शिव स्वरोदयको कुराकानी आज हामीले राख्यौँ। भोलि हामी सम्भवतः यसैलाई अलिकति परिमार्जन गर्ने, अझै विशेष विशेष कुराकानी ल्याउने प्रयास गर्नेछौँ। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ वा केही चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा, मोबाइलमा एसएमएस छोड्नुहोला। हामी टेलिफोन उठाउन भ्याउँदैनौँ। 9841405073, 9841405073 यही नम्बरमा तपाईँले गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। विभोरज्यूलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद, सिमरिक एयरलाई धन्यवाद। रेडियो अन्नपूर्ण नेपाल सुन्दै गर्नुहोला। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।